निरन्तर आफ्नैमा आफै सञ्चालक, आफै मालिक, आफै काम गर्ने होइन, आफै मालिक आफै नोकर, आफ्नो काम आफै गर्ने। कार्य सदस्य, कार्य समिति सदस्य राजन सिंह कोइरी र विशाल यहाँ तरकारी खेती विशेष गरी गरिरहेछ भाइले निरन्तर। कोइरी कृषि फर्म शिव 87 10। के लाउने अब? फर्सी लाउन आँटे, ठिक छ। विशाल तरकारी खेती गरिरहेछ हाम्रो भाइले र मल त्यतैबाट हामी दिने गरेका छौँ। 10 नम्बर वार्ड कोइरी कृषि फर्म तरकारी खेती विशाल, उसले निकै तरकारी फलाउने गरेका छ। ठिक छ नि भाइ?
ठिकै छ त।
अनि पहिचानबाट अलिअलि मल ल्याइयो?
ल्याएँ।
ल ठिक छ। वडा अध्यक्षज्यू, हामी कृषि समितिहरू यहाँ अनुगमनमा आएका छौँ, के रहेछ भनेर तिम्रो पनि यसो भिजिट। सबै ठिकै छ नि हालखबर?
सबै ठिक छ।
ल एकदम मेहनत गर्नु, शुभकामना। उर्जाशील तिमीहरू जस्तो युवाहरू, गरी खाने मान्छेहरू, यो देशलाई राष्ट्रलाई चुपचाप साइलेन्टली योगदान दिने भाइहरू जस्ता उर्जाशील व्यक्तित्व यो देश थार्नेकालाई धन्यवाद छ है। बाछा बाछीहरू एकदमै मकै यो माईदेखि पूर्वी किनारा शिव 87 वार्ड नम्बर 10 विशाल कति बिघामा छ अहिले? 22 सालको खेती र इन्जिनियर पढेर, IT engineer पढेर आएर पनि यो देशलाई योगदान दिने कुरामा निरन्तर लागिराख्नु भएछ। विशाल मकै खेतीहरू, साइलेज बनाउने, पशुपालन लगायत कुरामा यो चाहिँ शिव 87मा र भित्री कुनाहरूमा यसरी चाहिँ युवाहरूले खेतीपाती गरिरहेका छन्। एकदम इन्जिनियर पढेका साथीहरू पनि यीहरू सधैँ युवा हुन्छन्। यो उमेरले युवा भनेको होइन, युवाहरू लागेका छन् भने होइन, मेहनत गर्ने यहाँ युवाहरू निरन्तर युवाहरू मेहनत गरिरहेका छन् एकदम। र उर्जाशील व्यक्तिहरू, सोच सकारात्मक भएका हाम्रो वडा अध्यक्षज्यूलाई चाहिँ उमेरले उर्जाशील युवा भनेको होइन, काम गर्ने जोस जाँगर भएका सबै युवा।
यो फरुवा रहेछ अहिले गोड्ने।
यो अहिले नयाँ सिस्टम आएछ।
सरकारले साथी नै भयो।
वार्ड नम्बर 10 ट्याक्रामा आज वडा कृषि समिति र वडा अध्यक्षज्यूसहित
होइन, त्यसमा केही छ, त्यसमा।
स्थिति यहाँको। अब अहिले वडा अध्यक्ष हाम्रा वडा कृषि समिति अध्यक्षसहित आएका छौँ। यहाँ चाहिँ अब एकदम उर्जाशील युवाहरूले चाहिँ गाई पालन खेती गरिरहेछन्। के छ
हामी त के हुने, काम गर्ने, खाने, बस्ने, एकदम अब यहीँनिर काम गरेर होइन निरन्तरता दिने, त्यही त हो नि, अब के हुनु होइन।
अब अहिले कृषि समितिको बारेमा जानकारी त्यहाँ अलिकति वडा अध्यक्षज्यू, हाम्रो मिसिन आएको छ भने होइन,
अहिले मकै रोप्नलाई धपाउनु।
कुनको घाँस काट्ने मेसिन त
घाँस काट्ने
अनि सुन्नु न, अब यहाँको सञ्चालक को
सानो खालको हो त्यो।
ए सानो खालको गाई फार्म छ यहाँ शिव 87 10 टेक्रा पारी। र यो साइलेज
राख्ने हो है, भनी भनी राख्ने है, त्यो के अरे ढाँटेर होइन, सबैलाई भनिभनि राख्ने हो। 100 रुपियाँ चाहिँ हाम्रो संस्थालाई चाहिँ, त्यो संस्थामा भोलि तपाईँ पनि बस्न सक्नुहुन्छ, हामी सबै बस्ने हो। अब बहुत सस्तोमा।
स्थित यो वृन्दावासिनी कृषि फार्म र यो एकदमै साइलेज बनाउने ठाउँ। र यो चाहिँ यो बाटोदेखि यो उता कन्काई नगरपालिका, यो माईखोला पूर्व नै पर्छ। र यो चाहिँ शिव 87को 10 नम्बर वार्ड। र हाम्रो मित्र खगेन्द्र अधिकारीजीले एकदम लामो समयदेखि चाहिँ यो एकदम विशाल गाई फार्म सञ्चालन गर्नुभएको छ। एकदम उर्जाशील युवाहरूले यो देशमा केही छैन, केही हुँदैन भन्नेहरूलाई पनि एउटा जवाफ हो। पढे लेखे साथीहरूले चाहिँ माथि एउटा देखाएँ मैले गाई फार्म। अहिले यहाँ हाम्रो सञ्चालकै निरन्तर खटिराख्नु भएको छ। आज हाम्रो वडा कृषि समिति वडा अध्यक्षज्यूसहित भेटघाट। खगेन्द्रजी के छ? नमस्कार नमस्कार। एकदम उर्जाशील युवा, हाम्रो पुरानो खेलाडीको बाबु पनि हुनुहुन्छ खत्रीजी, र एकदमै विशाल छ फार्म। नमस्कार। एकचोटि मकै बिग्रेर टेन्सन भएको थियो, दानै लागेन छ होइन। वडा अध्यक्षले पनि गाई पाल्नु भएको छ होइन। अब हाम्रो कृषि समिति लगायत चाहिँ एकदम चलिरहेछ, आफै खट्ने एकदम भेट्ने यहाँ भइरहेछ। अनि क्यामेरा देखाएर आज चाहिँ शिव 87 वार्ड नम्बर 10 हाम्रो चाहिँ अनुगमन अथवा भेटघाट प्रोत्साहन स्वरूप वडा अध्यक्षज्यूसहित हाम्रो हर्कबहादुर सिंह, उहाँ आफै गाई पाल्नुहुन्छ, आफै किसान, आफै वडा अध्यक्ष। हाम्रो कृषि समितिबाट हामी तपाईँ यहाँ टेकनाथ दाई, तारा भट्टराई, म छौँ। र यो चाहिँ विभिन्न अन्य विधा खेलकुदहरू सँगसँगै यो उत्पादनमूलक क्षेत्र लास्टमा आएर चाहिँ हरेक टेक्नोलोजीको विकाससँगै पुराना रोजगारहरू बन्द हुँदैछन् र नयाँ रोजगार खोज्नुपर्ने अवस्थामा अन्तिममा पुग्ने भनेको फुडमा रहेछ, पेटमा। पेट भनेको खेती, खेती किसानै रहेछ होइन। यसमा पशुपालन लगायत र हाम्रो शिक्षण केन्द्र विभिन्न विविधता सहित यसलाई चाहिँ पकेट क्षेत्र पारिवारी हामी बनाउने निरन्तर पहलमा छौँ कृषि क्षेत्रबाट पनि। र आजको चाहिँ विशेष हाम्रो भेटघाट कृषि क्षेत्रलाई प्रोत्साहन स्वरूप के छ त अवस्था, बिजुली बत्तीदेखि लिएर अन्य कुराहरूको भनेर चाहिँ हामी यो टेक्रा साइड पारिपट्टि हाम्रो 10 नम्बर वार्डमा आएको छौँ। एकदम उर्जाशील किसानहरू हुनुहुन्छ। धन्यवाद। अब अर्को ठाउँमा जानेछौँ। हुँदैछ अब एआई भनेपछि आर्टिफिसियल इन्टेलिजेन्सै भन्छ यसलाई पनि।
हजुर, यहीँ हुँदैछ, यहाँ कृत्रिम गर्भाधान होइन, ए आर्टिफिसियल इन्सेमिनेसन।
के भन्नुहोस्, आर्टिफिसियल इन्सेमिनेसन, कृत्रिम गर्भाधान।
हजुर, ठिक छ। इन्सेमिनेसन भनेको कृत्रिम गर्भाधान। हजुर, हामीले चाहिँ मतलब चाहिँ गाईहरूले गोरु मागेको 12देखि 18 घन्टाभित्रमा गर्नुपर्ने हुन्छ। त्यसमा पनि अहिले चाहिँ हामी के गरिरहेको छौँ भने 18 घन्टा कटाएर 24 घन्टाभित्रमा चाहिँ कृत्रिम गर्भाधान गरिरहेका छौँ।
शुभ नाम दिनु हाम्रो उर्जाशील युवा यहाँ देश।
मेरो नाम चाहिँ केबी गुरुङ हो। म कन्काई नगरपालिकाको पशुपक्षी तथा मत्स्य विकास शाखामा भेटनेरी अधिकृतको रूपमा म काम गर्छु र म यो बिन्दबासिनी गाई फार्म चाहिँ विशेष गरेर मैले करिब करिब 3-3.5 वर्ष अगाडिदेखि हेरिरहेको छु।
हजुर,
अब विभिन्न स्वास्थ्य सल्लाहदेखि लिएर टेक्निकल सपोर्टदेखि लिएर यहाँ कृत्रिम गर्भाधान गर्ने कामहरू सबै प्रायः म नै गर्छु। मैले नभएको खण्डमा साथीहरूलाई म पठाउने गर्छु।
समग्रमा भन्नुपर्दा कृषि क्षेत्रमा पनि युवाहरूको आकर्षण बढ्नुपर्छ र यहाँ पनि केही छ भन्ने कुरा त छ नि एकदम।
होइन, छ, धेरै सम्भावनाहरू छ, तर अलिकति हामीले लगनशील धैर्यता अप्नाएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ र राज्यले पनि यसमा केही राहतहरू अनुदानहरू दिनु सकियो भने, राज्यको तर्फबाट दिन सकियो भने युवाहरू चाहिँ एकदमै विदेश जान पलायन, मतलब विदेशमा जुन पलायन भइरहेछ त्यतातिर पलायन हुनबाट पनि बच्ने र हाम्रो देशमा भएको जुन सम्भावना र सम्भावनालाई सही सदुपयोग गरेर यहीँ स्वरोजगारमूलक व्यवसायहरू गरेर आय आर्जन गरेर आफ्नो जीविकोपार्जन गर्न सक्ने स्थिति चाहिँ छ। तर अब दुधको मूल्यहरू उचित मूल्यहरू पाइराखेको अवस्थाहरू छैन, दुधको बजारहरू त्यति राम्रो छैन। त्यसले गर्दा पनि अलिकति व्यवसायीज्यूहरू चाहिँ खचखचो अवस्थामा पनि गइरहेको अवस्था छ र यसलाई राज्य पक्षबाट अलिकति प्रोत्साहन दिएर अगाडि बढाउनु पर्ने चाहिँ जरुरी देखिन्छ। हजुर,
धन्यवाद। हाल्ने मेसिन होइन, यो परालहरू भए हाम्रो
मिक्स गरेर खाउँला बरु यो तल हाम्रो दाना साइलेज सबै यसमा हाल्ने, यसले घोल्छ, घोलेर अनि ट्रक ट्र्याक्टरले छोड्दै छोड्दै जान्छ। अहिले हामी मान्छे भेट्नु
हामीले प्रत्येक युवाहरूलाई वडा हाम्रो प्रत्येक युवाहरूलाई वडामा एउटा गाई पालन अभियान चलाउँ है। दुईवटा गाई एक घर एक गाई लोकलै पाले पनि भयो,
एक घर एक गाई।
दुईवटा कुराहरू देखेँ। मेरो चाहिँ 10-11 वर्षको अनुभव पनि भयो, तर अहिलेको अनुभव चाहिँ के हो भन्नुहुन्छ भने साइलेज चाहिँ हामीहरूले एउटै घाँस खुवाउनुपर्छ भन्छ नि, जस्तै कृषि यो भेटनेरीले।
हो, तपाईँ राम्रै।
अब हामीहरूको चाहिँ के रहेछ भन्नुहुन्छ भने जस्तै हामीहरूको चाहिँ गर्मी मौसममा चाहिँ हामीहरूले हरियो घाँस र यो पराल सुक्खा घाँसलाई अलिकति सहयोग गर्ने, अलिकति हरियो घाँस अथवा पराल हामीहरूसँग धेरै हुन्छ त्यति बेला हरियो घाँस पराल र साइलेजलाई अलिक कम गर्ने।
अलिक ठुलो।
अब जस्तै कार्तिक लागेपछि हामीहरूको मौसम चाहिँ अलिकति घट्छ नि, जस्तै चिसो हुन्छ, अनि कार्तिकदेखि चैतसम्म चाहिँ उत्पादन पनि राम्रो लिन सकिन्छ, अनि साइलेजलाई अलिकति बढाउने, त्यसो गरियो भनेदेखि किसानहरू अलिकति बाँच्न सकिन्छ।
हजुर, हरियो घाँस कम हुन्छ।
वडाबाट, कृषि समितिबाट अथवा नगरबाट गाई फार्म सञ्चालन गर्ने उर्जाशील तपाईँहरू जस्ता युवा किसानहरूको चाहिँ खास गरिदिनु पर्ने के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
होइन, हामीलाई त वडामा सानो बजेट हुन्छ। अगुवा किसानहरू जति छन् नि नगरमा, वडामा नगरमा जति पनि अगुवा किसानहरू छन् उहाँहरूलाई एउटा पहिलो कुरा त अब हामीहरू सिस्टम बिगाऱ्यौँ, हामीले जमिन बिगाऱ्यौँ, हामीलाई रासायनिक मलै चाहिन्छ। अब अहिले मैले लगभग 10 बिघा मकै छरेको छु, मसँग रासायनिक मल छैन, युरिया मल छैन, हेर्नुहोस् है। अब नभएपछि त्यो अबको पछाडिको खेती मैले नलगाउने भएँ, त्यस्तो अवस्थामा पुग्यो भनेपछि वडामा सानो बजेट हुन्छ, अरू कुराहरू पूर्वाधार हुन्छन् र वडामा ठुलो जनसङ्ख्या हुन्छ। त्यो ठुलो जनसङ्ख्या भइसकेपछि सानो बजेटलाई कृषिले सबै कुरा हामीलाई अनुदान दिन सकिँदैन, सबै कुराहरू गर्न सकिँदैन। तर एउटा कुरो के मात्रै हो भन्नुहुन्छ भने हामीलाई जस्तै बत्तीको कुराहरूमा सपोर्ट गरिदिने, बाटोको कुरामा सपोर्ट गरिदिने, अनि हामीहरूलाई चाहिँ पानीको कुराहरूमा सपोर्ट गरिदिने र जस्तै मलहरू आउँदाखेरि चाहिँ हामीलाई एउटा प्राथमिकता राखिदिनु पर्यो क्या। जस्तै किसान हो होइन, पहिलो प्राथमिकतामा हामीहरूले पर्नुपर्छ, त्यति मात्रै हाम्रो।
अहिले हामी पनि यो मल चाहिँ के छ कसो छ, कृषि सामग्री कम्पनी सरकारबाट आएका मलहरू चाहिँ कहाँ कसरी गइरहेछ भन्ने एक किसिमको अनुगमनमा पनि हिँडेका हौँ। त्यो अनुगमन पनि हामी तल जाँदैछौँ, वस्तुगत अवस्था के रहेछ बुझ्छौँ। बालुवामा पनि एकदम बालुवामा खेती बनाउँदै यो माई खोला यतापट्टि उता आँपटारी क्षेत्र भालु खोला र यो एउटा अलकत्रा फ्याक्ट्री पनि यहाँ छ, 10 नम्बर वार्डै पर्छ यो। र एकदम बलुवामा पनि यहाँ चाहिँ उहिले इजरायलमा चाहिँ अङ्गुर फलाएको थियो, बलुवामा पनि खेती बनाउँदै हुनुहुन्छ खेतीको लागि। र एकदम उर्जाशील मेहनती किसानहरू यो क्षेत्रमा चाहिँ प्रशस्त मात्रामा हुनुहुन्छ। र माई खोलाको बगरमा पनि कृषिहरू फर्महरू सञ्चालन, यता मेहनती किसान काम गर्दै हुनुहुन्छ। यसमा के छ यहाँ?
रुँदा रुँदा गरेर तपाईँको यो तार अब यो
आयो
लाइन आयो होइन।
हाम्रो कृषि समिति सदस्य हुनुहुन्छ उहाँ, यहाँ क्षेत्र हुनुहुन्छ। अब उर्जाशील युवाहरू यही देशमा केही गर्छु भनेर निरन्तर लागिराख्नु भएको छ। यो त हाम्रो 10 नम्बर वार्ड एकदम तपाईँहरूलाई प्रोत्साहन बढाइदिन भेटघाटमा आएका। के छ योजना आगामी यहाँको?
अब आगामी योजना तपाईँको हामी कृषि सम्बन्धीकै कामहरूलाई यहाँ हामी तपाईँको अब लागिरहेको हो। यो अगाडिपट्टि तपाईँको यो ड्रागन फ्रुट लाउने भनेर प्लान हो यो।
यो ड्रागन फ्रुटको एरिया।
यतापट्टि साइड चाहिँ तपाईँको अब म भर्खर पनि तपाईँको अब यो यता महाराष्ट्र जाँदैछु यो अङ्गुर खेतीको बारेमा के रहेछ भनेर बुझ्नुको लागि।
यो मैले इजरायलमा अङ्गुर खेतीको यो सम्बन्धी अध्ययन गरेर हेरेको थिएँ कि यो एकदम हुन्छ है यो एरियामा।
अङ्गुर अनि यता पार्ट चाहिँ तपाईँको अङ्गुर लाउनु पर्यो भनेर,
थोपा सिस्टमद्वारा पानीको नि थोपा प्रविधि।
अङ्गुर लाउनु पर्यो भन्ने प्लान गरेर यो तपाईँको जग्गा सँगै आएको छु मैले अहिले होइन। अब यतापट्टि चाहिँ तपाईँको यो के अरे यो नेपालमा तपाईँको धेरै बाहिरबाट तपाईँको यो मेहन्दी छ नि, यो मेहन्दी तपाईँको धेरै इम्पोर्ट हुँदो रहेछ।
हजुर,
अब यो एउटा प्लान्टमा चाहिँ तपाईँको मेहन्दी लाउँ कि भनेर तपाईँको यो मेहन्दीको प्रायोजन लगाएको, किन अब यहाँ अब सबभन्दा ठुलो समस्या त के छ मेन पावरको।
मेन पावरको।
मान्छे तपाईँको भने जस्तो मेन पावरै नपाउने, आफू नलागिकन कामै नगर्ने। त्यो हुँदाखेरि तपाईँको बहुवर्षीय खालको बिरुवा लगाइयो भनेदेखि कम मेन पावरमा अब बढी आम्दानी लिन सकिन्छ र धेरै वर्षमा आम्दानी लिन सकिन्छ। र त्यस हिसाबले अहिले अब मैले यो प्लान गरिरहेको हो। र सागसब्जी मेरो सुभाष चापागाईं हो।
शुभ नाम भनिदिनु तपाईँको। एकदम एकदम।
हजुर,
1 लाखको साइलेज बेच्नुभयो यो साल।
साइलेज बेचेको मैले 1 लाखको। यो अहिले मकै लगाएको ठाउँ हामीले पोहोर तपाईँको यसै गरी मकै लगाएको थियौँ, त्यसलाई चाहिँ काँचै मकै तपाईँको काटेर यहाँ कुरेर
ल हाम्रो चापागाईँजीलाई एकदम welcome छ।
हाल्यो।
व्यापक मकै खेती माई खोलाको पश्चिम किनार शिव 87 वार्ड नम्बर 10। र यहाँ हाम्रो हुनुहुन्छ एकदम उहाँ IT अध्ययन गरेको छ। तपाईँले एउटा विस्तृतमा जानकारी दिनु न चापागाईं सर, तपाईँको अध्ययन सध्ययन त्यो सम्बन्धी।
त्यही त अब यो मैले हजुर, अब मैले तपाईँको 98मा तपाईँको इन्डियाको राजस्थानबाट आइटीमा इन्जिनियरिङ गरेर आएर काठमाडौँमा तपाईँको झन् 20 वर्ष जति बिताएँ। अनेक अब ब्याङ्किङ सेक्टरमा अब आफ्नै कन्सल्टेन्सी थ्रुबाट पनि आइटीको काम गरेर अनि 20 वर्ष काम गरिसकेपछि चाहिँ अब यहाँ आफ्नो अलिकति पैतृक सम्पत्ति पनि ठुलै एमाउन्टमा थियो। अब कति काठमाडौँको तपाईँको कोलाहलमा बसिरहने, आफ्नो यत्रो सम्पत्ति हुँदाहुँदै पनि तपाईँको अब अहिले अब कृषिबाट सबै मान्छेहरू पलायन भइरहेको स्थितिमा कृषिमा केही गरौँ न त, आफ्नो प्रोपर्टी पनि छ, कृषि पनि छ, के अरे जग्गा जमिन पनि छ भनेर म यहाँ आएको हो सर। अब अहिले तपाईँको यहाँ आउँदाखेरि अनेक कठिनाइहरू भोग्दै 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 धेरै कठिनाइहरू सामना गर्दै यहाँसम्म आइयो। यो यहाँ अब यो बगर एरियाको जग्गा यो बनाउनै हामीलाई तपाईँको 2 वर्ष लाग्यो। अब अहिले यो मकै तपाईँको यहाँ देखिरहनु भएको छ, यो हराभरा मकै, यो यति सजिलै यो मकै यहाँ उत्पादन भएको छैन, बहुत मुस्किलले।
एकदम।
कहिले जेसिबी लगाएको छ, ट्र्याक्टरले खनेको छ, 25औँचोटि 20औँचोटि तपाईँको जोतेको छ, तपाईँको समियाएको छ, मल त्यसै गरी म्यानेजमेन्ट गरेको छ। राज्य स्तरबाट तपाईँको हामीले सहयोग के त भन्दा बेलामा मल पनि पाइँदैन सहयोग भन्दाखेरि, त्यसलाई सहयोग भने कि नसहयोग भन्ने हो बेलामा मल।
मलै कोटै कमाउँछ, हामी पनि मल दिन्छौँ तर
अब अहिले हामीलाई तपाईँको युरिया मलको सख्त जरुरत छ। अब युरिया मल अहिले इन्डियाबाट ल्याएर हामीले तपाईँको प्रयोग गरिरहेको छौँ, ब्ल्याकमा ल्याएर भनौँ न सिधा सिधा महँगोमा ल्याएर ब्ल्याकमा ल्याएर।
महँगोमा ल्याएर अहिले हाम्रोमा हामीले पनि सधैँ कोटै कम छ अहिले होइन।
अब अहिले तपाईँको युरिया मलै तपाईँको छैन। अब डिएपी चाहिँ अहिले आउनु थाल्यो।
एकदमै मकै फलाएको देख्दा यो शिव 87 10 नम्बर वार्ड दशौँ बिघा जग्गामा योभन्दा अगाडि पनि यो आलु खेती चाहिँ भदौमा रोपेर बेलैमा निकाल्ने आलु खेती पनि गर्नुभएको रहेछ। विशाल यो टेक्रा साइड विशाल पानी ल्याएर विशाल यहाँ चाहिँ अलिकति फ्याक्ट्री छ। असिल किसान कति बिघामा लाउनु भएको छ मकै अहिले?
10 बिघा।
10 बिघामा। ठिकै छ नि हालखबर। यो के साइलेज बनाउने कि दानै बेच्ने हो?
यो दाना बेच्ने, दाना बेच्ने।
ल 10 नम्बर वार्डमा आउनुभएको छ।
प्रकार लाउने कहाँबाट ल्याउँछौ?
पारी
पारी यो पहिले त यहीँ पाउँदै थियो कि अहिले यता। यहाँबाट कति लिन्छ नि? यहाँबाट कति लिन्छ? मल त पहिले जति ल्याउने त्यति पाउँदै थियो पहिला। अहिले कहाँ यहाँ भनेको यहाँ हाम्रो उसबाट यहाँको एउटा
सयपत्री बिरबिरेबाट
नारायण सरको यहाँबाट लियो उता सुरुङ्गा।
सुरुङ्गा एकै ठाउँ उठाइदिन्छौँ।
पाडापाडीको फर्म सञ्चालन भइरहेछ, राम्रो रहेछ।
कारोबार के भयो?
कस्तो कारोबार?
अस्तिको बिके।